अध्यक्षज्यूले पठाउनु भएको देख्नुभयो मिडियाकर्मीहरू? सुन्नुहोस्, पहिलोचोटि उहाँले यदि नागरिकलाई बचाउने हो भने त्यो ब्याङ्कसँग समन्वय गर्नु पर्थ्यो। त्यो ब्याङ्कसँग समन्वय गरेर बरु ऋण थपेर हुन्छ कि त्यो जग्गा बेचेर तिराउनु पर्थ्यो। सर, तपाईँले तिराउनु पर्।
आउला नि
2 महिनाको टाइम माग्ने मैले नै हो सर, सिडिओ कार्यालयमा मैले टाइम मागेको 1 महिना भएको छैन।
यहाँ 15 वर्ष भएको
तपाईँ लिलामीलाई
मलाई त्यो भनेन क्या फेरि।
छ भनेर रोक्न पर्छ तपाईँले।
सुन्नु सर, तपाईँ एउटा स्थानीय सरकार भइसकेपछि यो नागरिकलाई बचाउने कि तपाईँले चाहिँ भट्टाभट सिग्नेचर गरेर तपाईँ लिलामीमा निकाल्ने?
बचाउने नि हो, बचाउने नि हो,
यो नागरिकलाई तपाईँ हेर्नु के कहाँ ल्याउनु भयो?
बचाउने नि हो।
यो नागरिक बाँच्यो?
तर बहिनी बहिनी यहाँ सुन्नु,
सुन्नुहोस्, बाँच्यो यो नागरिक? यो दुईजना बुढाबुढी बाँच्यो कि बाँचेन यता हेरेर भन्नुहोस्। यो बुढाबुढीको माया लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ कि नलाग्छ?
लागेको भए तपाईँले सिफारिस किन दिनुभयो त सर?
हामीलाई बोलाइदिनु न।
तपाईँले उठ्नु त यो वडा नम्बर 26 को पहिलोचोटि रेकर्डमा चाहिँ उहाँ राम्रोसँग खेद्नु होला। 5 वर्ष भयो सङ्घर्षमा लागेको हामी, पहिलोचोटि सिफारिस दिने वडा अध्यक्ष उहाँ नै हो। उहाँ हो पहिलोचोटि भेटेको वडा अध्यक्ष। उहाँ कता बिक्नु भयो? किन चाहिँ साइन गर्नुभयो? ब्याङ्कसँग किन मिल्नुभयो उहाँ?
कोसँग जीवनमा
प्रश्न होइन, तपाईँले नत्र भनी तपाईँले नागरिक बचाउनु पर्थ्यो, किन बचाउनु भएन?
जीवनमा पैसा मिलेर केही गरेर मान्छे के सोध्नु भएको
किन मिल्नु भएन? तपाईँ ब्याङ्कसँग मिल्नु भएको किन त मिल्नु भएको? नमिलेको भए चाहिँ साइन गर्नुहुन्थ्यो, तपाईँले सोध्नुहुन्थ्यो।
तपाईँले? तिनचोटिसम्म प्रक्रियामा आएपछि मैले
नमिलेको भए गर्थ्यो।
अझै तपाईँलाई चाहिँ यो आक्रोश के छ भने यहाँ पीडितहरूले के भनिरहनु भएको छ भने सिडिओ कार्यालयमा गइसकेपछि 2 महिनासम्म ब्याङ्कले चाहिँ उहाँलाई तिर भनेर समय दियो, तर 1 महिनाभन्दा अगाडि नै घर अर्कालाई पास गरिदियो, त्यो पनि हजुरको सिफारिसमा।
त्यो ब्याङ्कको मान्छेले बोलाउँदैन, म घिसारेर लिएर आउँछु उहाँले पनि त्यो भन्नु भएन कि मलाई। उहाँ यहाँ बोलाएको छु मैले,
होइन, हजुरले त हामी भोट दिएको प्रतिनिधि पक्कै पनि जनताको पक्ष।
तपाईँले मलाई भन्नुभएको थियो, भन्नुभयो
तपाईँले उहाँ गएर चिठी लिएर आउनुहोस् भनेपछि अनि म गएँ, चिठी दिन मिल्दैन, मैले 2 महिनाको म्याद दिएको हो ब्याङ्कलाई भनेर सिडिओ कार्यालयले भन्नुभयो। अनि तपाईँहरू अब भुइँ गएर मिल्नुहोस्, के के गर्नुपर्ने हो भन्नुभयो। म अब मेरो दिमागले काम गरेन, म त्यत्तिकै रोएर बसेको।
मान्छे लिएर जानु पऱ्यो कि म गएर लिएर आउँछु।
अध्यक्ष हजुर यहीँ हुनुहुन्छ, मैले हजुरलाई नै फेरि प्रश्न गरेँ, तपाईँले जिल्ला प्रशासन कार्यालयमा उहाँलाई 2 महिना टाइम दिएको हो कि होइन भनेर एकचोटि फोन सम्पर्क समन्वय गर्नुभयो कि गर्नु भएन?
होइन, मलाई त्यो कुरा आउँदै आएन कि यहाँ कहाँ भन्ने मलाई।
उहाँले भन्न जब जानकारी हजुरलाई दिनुभयो,
म अझ मेरो घरमा पनि भेट्नु
उहाँले चाहिँ के भनिरहनु भएको छ भने तपाईँलाई जानकारी दिएपछि तपाईँले चिठी लिन जा भनेर उहाँलाई भन्नु त भयो, तर हजुरले जिल्ला प्रशासन कार्यालयमा सिग्नेचर गर्नुभन्दा अगाडि सिडिओ साहब हजुरले चाहिँ ब्याङ्क सहित उहाँलाई राखेर 2 महिनाभित्रमा पैसा तिर्ने सहमति दिनुभएको हो भनेर भन्नुभयो कि भन्नु भएन?
अहिले भने भएन नि, मैले त्यो भनिनँ भने।
हो, त्यो नभनिकन हो कमजोरी नै यही भयो क्या अध्यक्ष।
अब सानातिना कमजोरीहरू भयो होला नि, तर मलाई अहिले एउटा आरोप लाग्यो नि,
सानातिना होइन अध्यक्षज्यू, साना कमजोरीले यहाँ मान्छे घरविहीन भयो।
हजुर हजुर,
म बोलाउँदैछु त ब्याङ्कको मान्छेलाई,
कमजोरी सानो होइन नि त, हैसियत गर्नुपर्छ है तपाईँले।
हामी पनि छोड्दैनौँ नि ब्याङ्कलाई।
सानातिना कमजोरी नभन्नुहोस्, कमजोरी सानो भए तापनि त्यसको परिणाम गलत काम भनेको ठुलो भएको छ। उहाँ आज सडकमा आउनु भएको छ,
हजुरको कमजोरी कहाँ देखियो भने अध्यक्ष तपाईँले ठिक छ पहल गर्नुभयो जनताको लागि, तपाईँले त्यो कुरा ठिक छ, तर समस्या के भइदियो भने जब उहाँले चाहिँ 2 महिनाभित्रमा तिर भनेर सिडिओसँग ब्याङ्कसँग बसेको छ भनिसकेपछि हजुरले जिल्ला प्रशासन कार्यालयमा सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ के
त्यो ठिक छ, हामी मान्छौँ।
बुढालाई बोलाउनु,
सोध्नु पर्थ्यो भने जिल्ला प्रमुख अधिकारीज्यू यो चाहिँ खास मैले सिफारिस गर्ने हो कि होइन भनेर सोध्नु पर्थ्यो क्या।
गाडी लिएर गएर त्यो ब्याङ्कको मान्छेले लिएर आइज।
टाइम दिनुभएको थियो, त्यो 2 महिनाको टाइम दिनुभन्दा पनि अगाडि नै चाहिँ गएर वडा अध्यक्षज्यूले आफूले ब्याङ्कको मान्छेसँग मिलेर त्यो जग्गा चाहिँ लिलामी गरिएको प्रक्रियामा यहाँ गएको थाहा पाइएन। हामी आज वडा घेर्न आएको। यो वडा अध्यक्षज्यूलाई पनि कारवाही हुनुपर्छ, तुरुन्तै कारवाही हुनुपर्छ। यो वडा अध्यक्षज्यूलाई त्यसो छोड्छौँ हामी? यो वडालाई पनि छोड्दैनौँ हामी। यो वडालाई किन छोड्दैनौँ भने अरू नागरिकलाई पनि यस्तै गर्छ यो वडा अध्यक्षज्यूले। यो वडा अध्यक्षज्यूले त्यसो छोड्नु हुँदैन।
देख्न सक्नुहुन्छ तपाईँ दर्शकवृन्द, उहाँको अवस्था पनि निकै।
सुन्नु, यो लिलामी गरिदिएपछि नि सर, लिलामी गरेर थाहा पाएपछि हामी दाजुभाइ बसेपछि होइन, 25-26मा हामी बस्यौँ।
मात्रै कानुनले त्यसै गरेको छ।
बसेपछि त्यो थैली झुन्डाएर हाम्रो जग्गा फिर्ता हुन पर्यो, हामीलाई फोन नम्बर र मान्छे को हो त्यो मात्रै दिनु।
उहाँले ऋण लिएर जानुभयो, ऋण आज ब्याङ्कको ऋण उहाँले खानुभयो, ब्याङ्कको ऋण खाइसकेपछि आज म ब्याङ्कको ऋण तिर्छु, अरू पेनाल्टी पनि तिर्छु, ब्याज जति छ ब्याज पनि तिर्छु, किस्ता तिर्ने किस्ताको पनि ब्याज तिर्छु, त्यसपछि तपाईँको जति लिएको छु फिर्ता दिनु त मलाई मेरो जमिन चाहियो भन्दा कानुनले के भन्छ सर हजुरले भन्नु?
हामी बरु त्यो मान्छेको खुट्टा ढोगेर भए पनि हामीले उसले हालेको पैसा, उसले पास गर्दा गरेको खर्च हामी सबै पैसा फिर्ता दिएर हाम्रो जग्गा फिर्ता लिन चाहन्छौँ। हामीलाई त्यो मान्छे दिनु न त भनेर भन्दाखेरि त्यो ब्याङ्कले हामीलाई मान्छे अब तपाईँको जग्गा गइसक्यो भनेर उसले हामीलाई मान्छे पनि दिएन, केही दिएन। यो कारण, यो मान्छे नदिनु र फोन नम्बर नदिनु कारण
वडा कार्यालयमा जानकारी छ अध्यक्ष कसको नाममा पास भएको, अनि हजुरले कसको नाममा पास गरेछ भनेर सिफारिस गर्दै गर्दा त त्यो कुरा पनि उल्लेख गर्छ होला नि त।
छैन छैन छैन
सुन्नु न सर,
मैले तपाईँले एउटा कुरो के बुझिदिनुहोस् भने मैले तिनचोटि सर रोकेकै हो कि मैले।
अब हजुरलाई मैले सोधेँ सर, अब यदि त्यो जग्गाको मालपोत तिर्नु पर्यो भने जग्गा धनीको थाहा छैन नि त अहिलेसम्म त, कसलाई माग्ने? अर्कोको नाममा पास हो, तर वडा कार्यालयमा चाहिँ जग्गा पास भइसकेपछि पनि यो जग्गा चाहिँ यसको हो भन्ने कुरा त जानकारी
मलाई अहिलेसम्म यस्तो कहिल्यै परेको थिएन कि।
हामीलाई पनि परेको थिएन सर, हामीलाई पनि परेको थिएन।
हुनुपर्छ, वडामा लिखित त हुन्छ, त्यो जानकारी
हुँदैन।
अब जग्गा धनीले को हो
म त आज यति रमाइलो लाग्छ।
अरू मार्फत
मैले
हो, यहाँ समाचार ल्याउने हो ब्याङ्कलाई, अरू के गर्ने हो?
तिनचोटिसम्म प्रक्रियामा आएपछि मैले के सोचेँ भने सम्बन्धित मान्छेले उचित दाम दिए होला,
अनि जाँदा चाहिँ सुकुम्बासी बनाएको
तिमी धेरै जान्ने नभऊ, तिमी जान्ने धेरै
उचित दाम दिए।
तपाईँले पनि एकचोटि त सोध्नु पर्थ्यो होला, अध्यक्ष भइसकेपछि आफ्ना नागरिकहरूको हकमा कतिमा बिक्री गर्नुभयो त्यो जग्गा, त्यसको मूल्य कति हो, अब पीडितले के के पाउँछ, तपाईँहरूको बात जग्गामै मिना हो कि भनेर हजुरले सोध्नु भएन।
भएर यसो भयो। अब अहिले त आफ्नो व्यक्तिगत
होइन, मैले त अझ मैले के सोचेको भने 10 दूर 15 10 नै होला भनेर सोचेको थिएँ मैले
जनता मान्नु हुँदैन, जनताले मान्दैन। ब्याङ्कलाई पनि
हजुर
चाहिँ है।
2 महिनाको टाइम दिएको
21 लाख रुपियाँ भन्ने कुरो मैले सुने हो, नसुने होइन।
हजुर।
वडा अध्यक्षज्यूले चाहिँ गर्दाखेरि दुईजना आमा र बुवा चाहिँ तपाईँको सुकुम्बासी भएको छ।
हेलो
ढोक्रो ठेक्ला हुन्थ्यो।
हेलो,
भेट्यो।
बोलाउने भए बोलाउनु, तर हामी गयौँ भने चाहिँ
हो,
अब चाहिँ हजुरले केमा सहयोग गर्नुपर्छ भने हामीलाई होइन, 15 वर्षको अवधि राखेको छ, 3 वर्षमा उसले चाहिँ
आयो
लिलामी गर्यो।
लिलामी गर्यो। हामीलाई 1 घन्टा किस्ता तिर्न ढिला भयो भने उसले हरजना ब्याज जरिवाना के के तिराउँछ त्यो सबै तिर्छ। यसले नि हाम्रो क्षतिपूर्ति सहित हाम्रो जग्गा फिर्ता दिनुपर्छ, हामी मान्छौँ। नत्र अनि ब्याङ्कलाई, हामी ब्याङ्कलाई मात्रै होइन, लघुवित्तीय संस्थालाई, हरेक मिटर ब्याजीलाई, यी सबै कुनैलाई नै हामी छोड्नेवाला छैनौँ। हाम्रो काठमाडौँमा भोलिदेखि आमरण अनसन पनि छ। त्यसै कारणले गर्दा यहाँ हामी उहाँ जानुपर्ने मान्छे यहाँ सिधाएर उहाँ जानुपर्ने अवस्था आएको छ। अब हजुरले छिटै बोलाइदिनु। त्यो मान्छेले 12 वर्षभित्र अगाडि नै किन गर्यो? अनि फेरि त्यो मान्छे किन्ने मान्छेको ठेगानाले नम्बरले अन्त किन दिएन? त्यसमा 2 नम्बर छ कि छैन? त्यसमा सिधै हो, त्यही भएर 2 नम्बर छ।
त्यसमा हामी मिल्ने नै थियौँ कि, हामी मिल्ने नै भनेको कि हामीलाई उसले फोन नम्बर दिए त भए हामी मिल्नेवालामा थियौँ।
त्यसलाई सक्दो हामी कारवाही गर्नुपर्छ, त्यसमा हजुरको सहयोग गर्नुपर्छ, हामी हजुरको सहयोग
उसको थैली हामीले फिर्ता गरेर
होइन, म सहयोग मैले
गर्छौँ। म भरतपुर चितवन 14को।
एउटा फर्स्ट त मैले जिज्ञासा राखिहालेँ कि अब यो तपाईँको ओडामा भएको घटना होइन, यसमा अलिकति हजुर त जानकार भइहाल्नुहुन्छ। अब पीडितले चाहिँ यो घटनामा चाहिँ न्यायको प्रत्याभूति तपाईँबाट पाउने कि फेरि यसको लागि सिडिओ जान पर्ने अथवा अझ माथि जान पर्ने, यस्तो केही प्रावधान छ र के छ?
होइन, मैले गर्नु परेको कुरो सबै गर्छु।
अह
मैले गर्नु पऱ्यो उहाँलाई सहयोग सबै गर्छु। मलाई जहाँसम्म लाग्छ 35 दिनसम्म थैली झुन्डायो भने फिर्ता पनि हुन्छ कि भन्ने पनि कता कता मलाई ठ्याक्कै थाहा छैन है। फेरि 35 दिन त पक्कै भएको छैन होला पास गरेको होइन।
अह
त्यो बेला चाहिँ थैली झुन्डाइदियौँ भने पनि त आखिरी जग्गा त फिर्ता आउँछ होला नि त।
अह।
त्यो पनि अब बुझौँ होइन, प्रावधान छ। यो साला ब्याङ्क सालाहरू काम गर्छ, के गरेर मैले
होइन,
तपाईँ ब्याङ्कमै जाने हो।
सुन्नु न, सिओलाई फोन गरेको छु
तपाईँले त्यसो भए यो जग्गा भोलि पास गर्नु फिर्ता ल्याइदिनुहुन्छ, कागज गर्नुहुन्छ, कागज गर्ने हो भोलि। तपाईँले भन्नुभयो नि त, भोलि भन्नुभयो नि त, कागज गर्ने हो अहिले नै।
म अहिले ब्याङ्कमा जान्छु
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, होइन हिँड्नुहोस्, ल हिँड्नु, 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 होइन हिँड्नुहोस्, ल हिँड्नु, ल हिँड्नु,
होइन
अझ खासमा ब्याङ्कको कर्मचारीले तपाईँलाई के भनेर फोन गर्नुभएको थियो र अहिले किन नआउने हुनुभयो उहाँ?
होइन, ल हामी होइन, हामी आउँछौँ भन्यो।
हजुर,
अब अहिले सिओलाई फोन गरेको, सिओले के भन्यो? अब उसले उसलाई पठाएको थियो नि त।
तपाईँले सम्बन्धित पठाएको कर्मचारीलाई चाहिँ के भनेर फिर्ता गर्नुभयो?
हामी के भन्यो,
त्यहाँ म्यानेजर, ब्याङ्कको म्यानेजर हुँदो रहेछ र भइसकेपछि अरू मार्फत
म्यानेजर रहन्छ,
म्यानेजर हुँदा हुँदै पनि उहाँ नदेखिनु भएको हो कि?
खै के हो
अब के गर्ने अध्यक्ष, यो अवस्थालाई यस्तै छोड्ने कि ब्याङ्कमा जाने त?
हेलो,
कार्यालयमा बोलाउँदा चाहिँ कर्मचारी स्वात्त सुट लिएर आउने, आज नआउने,
अँ
छन्। अब पीडामा भएको जनलहरलाई कसैले पनि रोक्दैन। तपाईँले विगतका पनि उदाहरण हेर्नु भएको छ।
साथीहरू, जनता पीडामा छन्, उहाँ पीडित हुनुहुन्छ।
अब तपाईँले गर्न के हो, के गर्नुहुन्छ? अब तपाईँलाई समस्या आइपर्यो,
मैले त यो जग्गा सम्बन्धित मान्छेलाई फिर्ता गर्ने कुरोमा पहल गर्छु।
कल गर्नुहुन्छ, कहिलेसम्म गरिदिनुहुन्छ?
म आजै जान्छु त्यहाँ गएर, म आजै बस्छु, उनीहरूसँग छलफल गर्छु, त्यसपछि तेरो हाकिमलाई बोला भन्छु।
पीडितलाई लिएर जाने कि तपाईँ मात्रै गएर छलफलमा बस्ने?
पीडितलाई म त सबै त नजाउँ, यहाँ सबैको आउनु जरुरी छैन। अब म वडा अध्यक्षमा आइसकेपछि अब मेरो पनि जिम्मा भयो नि त,
हो।
पीडितको जग्गा फिर्ता आउँछ, पीडितले पैसा तिरेपछि।
ए
आउनुपर्छ भन्ने मेरो माग हो तपाईँहरूको जस्तै के। किन मैले त्यहाँ कुनै स्वार्थ गरेँ होइन, होइन
सुन्नु न ज्ञान सर, पीडितलाई त के अरे ब्याङ्कको मान्छेले लगातार दुर्गा प्रसाईको मान्छे दुर्गा प्रसाईले लिएर आयो भन्दै विभिन्न आक्षेप लाउँदै गाली गर्दै त्यही कारणले हामीले लिलामी गराइदिएको भन्ने सम्मको आरोपहरू लागेका छन्। यहाँ पोखिरहनु भएको छ, आफन्तले पोख्नु भएको छ, उहाँले पोख्नु भएको छ।
होइन। दुर्गा प्रसाईसँग दुर्गा दाईको कुरो पनि मलाई त्यति धेरै कुरो होइन। मैले मेरो कुरो के हो भने उहाँ अन्याय पर्नुभयो, यो स्वाभाविक हो होइन। उहाँको जग्गा उहाँले तिर्नुपर्ने पैसा तिरेपछि ब्याङ्कले मनाउनु पऱ्यो नि त, कसले खाएको हो त्यो, अथवा 35 दिनसम्म अहिले झुन्डाएर फिर्ता हुने प्रावधान छ कि छैन त्यो पनि म बुझ्छु होइन। अहिले म मालपोतमा गएर त्यो नि बुझ्छु। रहेछ भने सम्बन्धित मान्छेले थैली झुन्डाइदिएपछि दिइहाल्यो, जग्गा फिर्ता आइहाल्छ होइन। रहन्छ भने पनि ब्याङ्कले त्यो मान्छेलाई बोलाएर बसेर छलफल गरेर पीडित मान्छेलाई न्याय त दिलाउनु पऱ्यो नि त।
अब एउटा प्रश्न अध्यक्षज्यू, उहाँहरूले 15 वर्षको लागि ऋण लिनुभयो हो, 12 वर्ष पुग्दै उहाँहरूको जग्गा लिलाम गरिदिनु भयो होला। ऋण तिर्ने कुरामा सक्नु भएन, गरिब दुखी निमुखा जनताले भनेको टाइममा तिर्न सकेनन्, दुई चारवटा किस्ता उहाँहरूका ढिलो भयो, तर त्यसमा केही कर फाइन थपेर प्लस 12 वर्षमा लिलाम गर्दा पनि हुन्थ्यो नि त नतिरेको खण्डमा, होइन?
यसमा त प्रष्ट नियत देखियो क्या सर, नियतमा खोट देखियो क्या ब्याङ्कको।
यसमा त प्रष्ट नियत देखियो, कसैको मिले मतमा उहाँको जग्गा खानको लागि यो कार्य भएको छ भनेर शङ्का गर्ने एउटा बाटो त रह्यो नि। हामीले तपाईँमाथि शङ्का गर्न पाइन्छ कि पाइँदैन?
मैले कुनै मिलोमतो गरेर, सुन्नु साथी, पत्रकार साथीहरू सुन्नु सुन्नु सुन्नु, शङ्का गर्ने कुरो तपाईँहरूको कुरो हो।
वडा अध्यक्ष पनि यो विषयमा चाहिँ बात जोडिएका छन् कि भनेर शङ्का गर्ने एउटा बाटो छ कि छैन? हो, हाम्रो होइन, उहाँहरूको, हामी त प्रश्न गर्दैछौँ।
मैले कुनै पनि मिलोमतो, सुन्नु उहाँहरूको, मैले कुनै पनि मिलोमतो गरेर चाहिँ यो जग्गामा कारोबारमा मैले सहयोग गरेको छु भने सहयोग गरेँ, सही गरेँ, तिनचोटिसम्म मैले फर्काएकै हो।
हो हो,
पत्रकार साथीहरूले नि यो कुरो बुझिदिनु होला। मैले सिडिओ साहबको जानु भनेर पनि मैले भनेकै हो। त्यसपछि म कहाँ आउनुभयो, सिडिओ साहबलाई घरबाट कानुनले दिनुपर्छ भन्ने कुरो गरे उनीहरूले होइन। अनि कानुनले त तिनचोटिसम्म मैले फर्काएपछि मैले दिएकै हो। तर कुनै मिलोमतोमा मैले यो केस यो सिफारिस गरेको छु भने म झुन्डिन तयार छु साथीहरू। जीवनमा आजसम्म मैले कोही मान्छेसँग यस्तो किसिमको अनैतिक व्यवहार गरेर काम गरेको भए आज म पाँचौँचोटि हो यो ठाउँमा बसेको। 42 सालदेखि म चुनाव एकचोटि पनि हारेको छु।
थाहा छ, त्यो तपाईँको नैतिकतामाथि हामीले प्रश्न उठाएको होइन।
तर मेरो नैतिकतामा आज ठुलो प्रश्न चिन्ह पनि खडा भयो होइन।
तपाईँ इमान्दार हुनुहुन्छ, अब्बल हुनुहुन्छ, सफल हुनुहुन्छ, त्यो कारणले यहाँ
म आफैलाई पेट परिरहेछ यहाँ, म आफैलाई पीडा भइरहेछ होइन कि मैले गरिबलाई चाहिँ उठीपाटी लाउन कुनै मिलोमतो गरेर ब्याङ्कसँग मिलेर उ गरेको भए पनि एउटा कुरो हुन्थ्यो।
तर अध्यक्षलाई मेरो फेरि प्रश्न, जुन जग्गा बिक्री भयो त्यसको मूल्य 21 लाख तपाईँको भएको भए तपाईँलाई अन्याय हुन्थ्यो कि हुन्थेन?
मलाई त जहाँसम्म लाग्छ हुन्थ्यो।
जुन 45 लाखको जग्गा
जहाँसम्म लाग्छ होइन, क्लियर हुन्थ्यो नि।
अब जग्गाको दाम मलाई खासै त्यस्तो
हो, हजुरले जुन बेला सिफारिस दिनुभयो कम्तीमा पनि स्थानीय भएको हिसाबले, हिजो भोट दिएका जनता भएको हिसाबले जनताको जमिन उठ्दै गर्दा कति लाखमा गएछ भन्ने जानकारी त हजुरले लिनुपर्थ्यो होला नि त।
दादा, मैले साथी हो, मैले कति प्रयास गरेको हो कि उहाँसँग बसेर पनि मैले धेरै
हो, ठिक छ, तपाईँले प्रयास गर्नुभयो, तर तपाईँको प्रयासले त सार्थकता पाएन नि त। अहिले
पाएन, यही दुःख छ मलाई पनि होइन।
दुःख मान्नु भएको छ यो कुरा?
दुःखमा लाग्दैन, दुःख लाग्छ नि त। हिजो हामी पनि उहाँहरू जस्तै गरिबबाटै हुर्केर आएको मान्छे हो कि दुःख लाग्छ, दुःख नलाग्ने कुरो होइन। तपाईँहरूले म भोलि फेरि निष्क्रिय हुने उ गर्ने होइन, म किनारा लाएर छोडिदिन्छु फेरि। म नि त्यस्तो खाले मान्छे हो कि म ब्याङ्कसँग बसेर तिमीहरूले यो जग्गा तुरुन्त फिर्ता गर भने आउनु ठडाएरै कुरो गरिदिन्छु कि म, त्यस्तो कुरो हुँदैन मसँग।
तर तपाईँ जतिको यत्रो प्रतिनिधि भइसकेपछि अगाडि नै अलिकति सचेत हुनुपर्थ्यो भन्ने चाहिँ हामीलाई पनि लाग्छ।
धेरै सोचे भए पनि हो, मैले के सोचेँ भने यसको उचित दाम दिएको होला नि, उहाँको 11 लाख कटाएर अरू पैसा उहाँलाई दिने होला भन्ने पनि सोचेँ कि मैले।
अनि हजुरले अर्को नि उहाँका दाजुभाइहरू इष्टमित्रहरू पनि थिए, आफन्तहरू पनि थिए,
मलाई थाहा थिएन कि दाजुभाइ, मैले अरू साथीहरूलाई पनि भनेको,
एकचोटि वल्लो पल्लो ओतिर परतिर यसो समन्वय गरेर यो जग्गा चाहिँ यस्तो हुँदैछ है, तिमीहरूका दाजुभाइ के छन् भनेर पीडितलाई एकचोटि भन्नुभएको भए, तेरो दाजुभाइ आफन्तहरूलाई लिएर आइज न त भन्नुभएको भए।
मैले छोरा कति छन् भनेर सोधे पनि हो, छोरा एउटा विदेश छ भने पनि हो उहाँले। मैले 50,000 60,000
दायित्वभित्र त पर्दैन नि त, यो ऋण उठाउने भन्ने त हजुरको दायित्वभित्र पर्दैन नि।
म आज मिडियामा मलाई लाज लाग्छ कि शरम लाग्छ मलाई,
हो, तर एउटा प्रश्न चाहिँ उठिरहन्छ क्या, यो दायित्व हजुरले ऋण उठाइदिने दायित्व त होइन, तपाईँले चाहिँ समन्वय गरिदिने पाटो हुन्थ्यो, तर यो ऋण उठा भन्ने जस्तो, ऋण यति तिर भन्ने जस्तो अलिकति दबाब दिए जस्तो पनि देखियो कि पीडितलाई।
होइन? ए बाबा किस्ता जोगाउनलाई अलिकति पैसा छ भने तिर नि त भने मैले प्रेसर गरेँ होइन, त्यो थोरै पैसा भयो भने तिर्दिनु भयो भने के रोकिएला भने त मेरो दायित्व पनि
तपाईँ त्यो ब्याङ्कसँग बसेर समन्वय गरिदिनु सर।
तर ब्याङ्कको कर्मचारीले खाना खाइरहेको बेला हो, चिया चाहिँ ब्याङ्कको स्टाफहरूले कहिले बाख्रा दे, कहिले पाठा दे, त दुर्गा प्रसाईको मान्छे भनेर एकजना व्यक्तिलाई जो चाहिँ अशक्त वृद्ध औषधि मुटुको औषधि खाइरहेछ त्यसलाई दबाब दिन कतिको नैतिकताले मान्छ? किन दियो दबाब?
होइन। त्यो दबाब दिन पनि नैतिकताले दिँदैन,
मानसिक यातना दिन मिल्छ कसैलाई?
मानसिक यातना दिन नि मिल्दैन। एउटा कुरो तपाईँहरू यहाँ आएका साथीहरू, तपाईँहरू पनि सामाजिक फिल्डमै काम गरेर आउनुभयो होला होइन, पत्रकार साथीहरू आउनुभएको छ। म माथि कसैले शङ्का गर्छ भने त्यो अपराध हो। म कुनै ठाउँमा पनि मैले यस्ता किसिमका गल्ती गरेँ होइन। म कमजोरी भयो होला, म त्यसलाई स्वीकार गर्छु होइन। मैले 2-3 चोटिसम्म रोकेकै हो, सोध्नुहोस् यहीँ हुनुहुन्छ पीडित मान्छे, रोकेकै हो। मैले 20, 30, 40, 50 हजार रुपियाँ हालिदिनु नि त, त्यो पनि म अझै रोकिदिन्छु भनेकै हो। सिडिओ साहबको अनि पठाएकै हो मैले होइन। अनि रोक्नलाई त मलाई पनि आधार चाहियो भन्ने हिसाब किताबले सिडिओ साहबसँग एउटा चिठी ल्याउनु नि त, म रोकिदिन्छु भनेकै हो मैले। त्यसपछि तोक लाउँदा नि दुईचोटि रोकिसकेपछि अर्को तेस्रोचोटि पनि मैले 7 दिनसम्म चाहिँ रोकिदिन्छु है भनेर 7 दिनपछि मात्रै सिफारिस गर्ने भनेर त्यहाँ मैले तोकै लाएको छु है।
सर लिँदेको एक रुपियाँ पऱ्यो भने हामी
त्यति गर्दा पनि भएन र कानुनी कुरोमा प्रक्रियामा जानुपर्ने होला भन्ने हिसाब किताबले म पनि धेरै कानुन बुझ्ने खाले मान्छे होइन कि।
महिनासम्म किन
मैले तपाईँहरू जस्तै चाहिँ झाकाझुको गर्ने, न्याय दिने, हिँड्ने खाले पनि त्यस्तो खाले अलिकति त्यस्तै खाले मान्छे हो सानैदेखि मेरो स्वभाव पनि।
सर? ब्याङ्कको काम भनेको त जनतालाई उत्पन्न त्यो
म यस्तो कुरामा एउटा गरिबको घरबास उठाउने कुरोमा यिनीहरू आएर मैले त पटक्कै मान्दिनँ, मानेको पनि छैन।
होइन र सर? यो बुढाबुढीको 15 धुरे जग्गा बितिसकेपछि यो नागरिक तपाईँको
तर म पहल गर्छु। अहिले ब्याङ्कको मान्छे, तपाईँहरू त पत्रकार साथीहरू बुझ्नुहुन्छ नि, म्यानेजर भएको भए म अहिले आफै गएर समातेर लिएर आउँछु।
गरिदिने हो त? तपाईँ भन्नुहोस् न,
म त्यतिसम्म हैसियत त पनि राख्छु कि, मैले होइन कि यो सरकारले
गरिब हेर्नु सर,
त्यतिसम्म हैसियत त पनि राख्छु नि त। तर अब उहाँ नभइसकेपछि अरू मान्छेसँग साना कर्मचारीसँग काम गर्न कोही भएन, पत्रकार साथीहरू हुनुहुन्छ। अब उहाँलाई मेरो जिम्मामा छोड्नु, मैले साथीहरू पनि तपाईँहरू जस्तै साथीहरू बोलाऊँ भने म नै सक्छु है। यिनै साथीहरू बोलाएर म ब्याङ्क जान्छु, ब्याङ्कमा गएर भोलि नै फेरि मेरो अरू काम मैले छोडिदिन्छु। अब यो किनारा नलाइकन लाउन सकिनँ भने फेरि तपाईँहरूलाई खबर गर्नु अनि बसेर के गर्नुपर्छ तपाईँ।
होइन, हाम्रो चाहना यो पीडित मिडियामा आओस्, यसरी बोलोस् भन्ने होइन, सकेसम्म स्थानीय कुराहरू स्थानीय तहबाटै मिलोस्, किन यो बेकार राष्ट्रिय बनाउने यो भन्ने हाम्रो पनि चाहना हो।
राष्ट्रिय त
तर यो मुद्दामा चाहिँ हजुरले अब समन्वय गरेर पीडितले चाहिँ आफ्नो जग्गा फिर्ता पाउने, पीडितले पनि तिरेर चाहिँ त्यो गर्न सक्छ भन्ने कुरो प्रत्याभूति तपाईँ दिन सक्नुहुन्छ हाम्रो मिडिया मार्फत आज?
मैले 100% प्रयास गर्छु। अब मैले त प्रयास गर्ने हो नि त, होइन? कानुनले म कहीँ जानुपर्छ भने जाउँला, केही भएन होइन। तर म 100% प्रयास गर्छु कि
फेरि पीडितकोबाट कुनै मानसिक यातना आयो यो कारणले गर्दाखेरि अलिकति भन्ने किसिमको यस्तो
कसैले यातना दिन पाउँदैन, त्यसको जिम्मा म लिन्छु। न ब्याङ्कले पाउँछ न अरू कोहीले पनि पाउँछ।
हुन्छ, हस्, यति प्रत्याभूति दिनुभएको छ, यति हामी यो कुरामा हामी विश्वस्त हुन्छौँ।
मिडियाको अगाडि बोलेको छु नि त, 100% लाग्छ।
हो, हस्।
ल भन्नु त।
होइन, गर्नु भएर के गर्नु भयो? एकचोटि बोला
ब्याङ्कको अगाडि तपाईँको अगाडि के भनेको छु मैले?
आएको त्यहाँबाट मेरो कामले आएँ।
ब्याङ्कका मान्छेले मैले मान्छेलाई कङ्गाल बनाउनु पाउँछु भनेको छु मैले।
होइन, तपाईँ नै पहिलोचोटि, तपाईँ पहिलोचोटि भेटियो के सर? तपाईँ सिग्नेचर गरिदिनु वडा अध्यक्ष, तपाईँ पहिलोचोटि भेटियो के सर?
ए बहिनी कानुनमा 3 चोटि सुन्नु मार्न पटक्कै।
के यो बुढाबुढी मार्न खोज्नु भएको हो? न त कि नमारेको भए यो बुढी अस्ति मरेको जिम्मेवारी को लिनुहुन्थ्यो?
ए तपाईँ जति सुन्नु न, तपाईँ ठिक छ, तपाईँ बोल्नु भएको छ होइन, ठिक छ बोल्नुहोस् होइन। तर मैले 3 चोटिसम्म त मैले पनि प्रयास गरेको छु कि
अहिले ब्याङ्कको कर्मचारी किन आएन त सर?
आयो नि त।
किन आएन सर?
सुन्नु न, म्यानेजर रहेछ, अरू डरायो होला।
किन आएन?
तपाईँहरू यसरी आउनुभयो भने डरायो।
किन डरायो त सर? को को मिलेको त सर? को को मिलेर खाइयो त सर? त्यसो भए किन आएन सर?
बहिनी यस्ता कुरा नगर्नुहोस् है।
होइन, किन नबोलाउनु भएको त त्यसो भए?
मैले बोलाएको होइन,
बोलाउनुहोस् तुरुन्त, बोलाउनुहोस् तुरुन्त, किन नबोलाइएको?
मैले कोही एक पैसा खाएको रहेछु भने म फाँसी लाएर मर्दिन तयार छु।
होइन, तपाईँले सुन्नुहोस्, मर्नुहोस् या हामीलाई त मार्नुभयो, तपाईँ पनि म बाँचेर के गर्नुहुन्छ र सर?
के कुरो गर्नुहुन्छ तपाईँ?
हामीलाई चाहिँ मार्दै तपाईँ चाहिँ बाँच्ने त त्यसो भए किन बस्ने बेलामा चाहिँ आउने, आज नआउने, त्यो बेलामा चाहिँ ऋणीलाई पेल्नको लागि
हामीले
यहाँ मान्छेलाई टेन्सन भयो, आज आउनु म
आउनु भएको। तुरन्त बोलाउनुहोस्, किन आइएन? पुल्चोकमा पनि छ त्यसको शाखा। ल भन्नु त
अहिले पुल्चोकको नम्बर पनि मलाई थाहा छैन। मैले मिडियाको अगाडि भनेको छु, बहिनी बहिनी सुन सुन सुन, ए त्यो थाहा छैन कि भने मैले मिडियाको अगाडि के भनेको छु भने म 100% यो पीडितलाई सहयोग गर्छु भनेको छु।
प्रभु, तपाईँलाई किन थाहा हुँदैन? ल भन्नुहोस् त,
हो भन्नुभएको छ।
तपाईँहरूले यति सपोर्ट गर्ने हो नि, पीडितलाई बचाउने हो भने तपाईँ प्रहरी प्रशासन हिँड्नुहोस् कि भने के भने सिडिओ कार्यालय हिँड्नुहोस् कि प्रहरी प्रशासन हिँड्नुहोस् तपाईँ, कि किन नजाने?
किन जाने म प्रहरी, किन जाने?
यो नागरिक मऱ्यो भने तपाईँ जिम्मेवार लिने हो? हो, कागज गर्नुहोस् ल। यो बुढी मऱ्यो भने तपाईँ जिम्मेवारी हो।
ए तपाईँ यस्ता कुरा नगर्नु न,
ल त कसले जिम्मेवारी लिन्छ त? को घरमा बस्न छैन भने किन बाँच्छ त? ल भन्नुहोस्, तपाईँ कि सिडिओ कार्यालय हिँड्नुहोस् कि जिल्ला प्रहरी प्रशासन हिँड्नुहोस्। ल के के गर्ने गर्नुहोस् दिदीबहिनी, ल गर्नु। उहाँले दिदीबहिनीहरू, वडा अध्यक्षज्यू, यदि उहाँले ब्याङ्कको कर्मचारी बोलाउनु सक्नु भएन भने देख्नुभयो तपाईँहरूले, उहाँले जाने चाहिँ मिलेर उहाँले सिग्नेचर गर्नुभएको छ।
कसरी कुरा गर्ने?
उहाँलाई जिल्ला प्रहरी प्रशासन लाने हो कि सिडिओ कार्यालयमा सङ्घले भएको छ, सिडिओमा लाने? ल लानुहोस्, लानुहोस्, तुरुन्तै लानुहोस्, लैजानुहोस्।
हुन्छ यार।
अध्यक्ष जस्तो प्रमुख पो हुनुहुन्न, निमित्त त हुनुहुन्छ नि त ब्याङ्कमा, होइन र? ठिक छ, ब्याङ्कको प्रमुख आज हुनुहुन्न, तर निमित्त त हुन्छ नि त, होइन र? जवाफदेहिता हुन्छ नि त, होइन र? ब्याङ्कले वडा कार्यालयलाई नि यसरी इग्नोर गर्दैन नि।
त्यो ब्याङ्कको कर्मचारी किन बोलाइएन?
जनताले आक्रोशित गर्नु त स्वाभाविक हो नि, होइन र अध्यक्ष?
किन मिल्यो? को को मिल्यो? होइन, त्यो ब्याङ्कको कर्मचारी नआउने कुरा हुन्छ त सर?
त्यसमा यसो गर्नुहोस् न अध्यक्ष, हजुरले प्रशासनलाई फोन गरेर ब्याङ्कको कर्मचारीलाई प्रहरी लगाएर बोलाउनुहोस् वडा कार्यालय।
ल यदि भएन भने आउनु भएको छ, प्रहरी प्रशासन प्रहरी प्रशासन
त्यति त तपाईँले राख्नु पर्यो नि त अध्यक्ष, किनभने ब्याङ्कको प्रमुख छैन, ठिक छ, तर निमित्त त छ नि त अध्यक्ष।
वातावरण मिलाउँ क्या, वातावरण सौहार्दपूर्ण वातावरण काम गरौँ।
तपाईँहरूले भन्नुहुन्छ नि हामी चुपचाप राखेर उभिदिन्छौँ, तर हामीले न्याय पाउनु पर्यो कि हामीले न्याय पाउनु पर्यो।
सौहार्द राम्रो
हामी चुपचाप राखेर उभिदिन्छौँ नि, होइन?
समस्या आयो, समस्याको निकास निकाल्ने हो।
ल निकालिदिनुहोस् त।
सौहार्दपूर्ण रूपमा बसेर छलफल गरौँ।
तपाईँको सुन्नु है सर, इन्सपेक्टर साहब है, इन्सपेक्टर साहब, सिडिओ साहब बसेर 2 महिना टाइम माग्ने हामी होइन, अनि त्यहाँबाट वडा अध्यक्षज्यूले सिग्नेचर गराउने, अनि हामीलाई मार्ने सर, हामी मर्ने हामी हाम्रो जग्गा पाएन
यसरी हल्ला गरेर वातावरण बिग्रिन्छ क्या कार्यालयको। बाहिर बसेर छलफल गरौँ न।
हिजो लिलामी भएको भोलिपल्ट, लिलामी भएको भोलिपल्ट उहाँले डोरी लाउनु भएको हो होइन?
भने सर, जग्गा पाएन भने हामी
दाइले देखेर दाइले काम गर्यो। अब उहाँ मर्नु भयो, उहाँले आत्मदाह गर्नुभयो भने यो जिम्मा कसले लिन्छ? यो जिम्मा कसले लिन्छ? सर हजुरको अगाडि भनेको छु, भन्नु हामीलाई आजको आजै यो जग्गा छिटो हुनै पर्छ कि हुनै पर्छ। भागेको हो, भागेको त्यो मान्छे भागिसकेको, केही पनि होइन। अरू 2 दिन छुट्टी भयो, अहिले किन छुट्टीमा बस्न परेको? 2 दिन छुट्टी भइसक्यो, आज त सोमबार त काम हुने हो नि त। केही न केही रहस्य अझै छ नि त। हजुरको अगाडि भनेको छु सर, त्यो हाकिम होस् कि जहाँको मान्छे होस्, यो कण्ठ समातेर खिसार्ने हो, मैले खिसार्ने हो।